हामीलाई त बिल्डिङ चाहिँदैन, हामीलाई त यस्तै छाप्रो भए पुग्छ, खुल्ला ठाउँ चाहिन्छ हामीलाई, सबैको योजना त्यस्तै।
हजुर।
अनि कोठा खोज्दै खोज्दै गएको, कोठा नि पाएन। हिजो दिनभरि कोठा खोजेको,
कहीँ पाएन कोठा। किन नदिएका कोठा?
भए पनि छैन भन्यो हुकुमबासी।
सुकुम्बासी भनेर कि राज्यले कोठा व्यवस्थापन गरिदिए हुँदैन? राज्यकै मात्र बसे हुन्छ नि तपाईँहरू।
तपाईँहरू
हजुर, हामी तिनजनाको फ्यामिली मात्रै हो, मलाई अरू केही चाहिँदैन, मलाई कोठाको आवश्यकता हो।
कोठा पाउनु भएन है।
हजुर, यति हिँडे यति हिँडे म यहाँ मेरो घर जब भयो त्यहाँदेखि म कोठा खोज्दै हिँडेको। बच्चा सानो बोकेर, मसँग पैसा पनि थिएन, बच्चाले यो खान मन लाग्यो त्यो खान मन लाग्यो भनेर रुयो, अनि दिन सकिनँ।
के लिन आउनु भएको अहिले चाहिँ तपाईँ यहाँ?
नानीको एउटा र्याक छ, त्यही लिन आएको।
हजुर हजुर, हस्, नरुनुहोस् दिदी, केही होला राम्रो, केही हुन्छ, नरुनुहोस्।
नरोस् न दिदी, केही हुन्छ।
यो पटक घन्टीमै हाल्नुभयो है भोट है?
हजुर, घन्टी र माटोमा किन
नरुनुहोस् नरुनुहोस् दिदी, केही गर्ला नि तपाईँलाई सरकारले, केही गर्ला। अब तपाईँहरू आत्तिनु भएको छ, धेरैजना हुनुहुन्छ है,
अनि आफ्नो घर जस्तो नहुँदो रहेछ अर्काको घरमा। आफूले त ज्यामी काम गरी गरी पैसा धेरैजना हुनुहुन्छ, उहाँहरूलाई धेरै गाह्रो भइरहेछ त्यहाँभित्र।
सबै त्यहाँ बस्नुलाई धेरै गाह्रो भएको छ।
हजुर, हामीलाई त यस्तै सुविधा भए ठाउँमै राख्दै हुन्थ्यो जस्तो लाग्छ।
अब यहाँ चाहिँ सुविधा थियो तपाईँहरू यहाँ बस्दा।
हजुर,
परिवार कतिजनाको तपाईँको?
मेरो तिनजना हो।
तिनजनाको घर। अनि यहाँ फेरि आइरह हरेक दिन आउनु भएको छ यहाँ।
हजुर, म डेली यहाँ एक दिन त मेरो नानी नमानेको भएर म जान भ्याएन, नानी पनि मानेन।
के हो हजुरको शुभ नाम चाहिँ के हो दिदी?
मेरो नाम चाहिँ आयुषा तामाङ हो,
आयुष तामाङ हो। पुरानो घर चाहिँ कता हो थाहा छ?
मेरो सुनसरी हो माइती।
ए, यो पटक भोट चाहिँ कहाँ हाल्नुभयो तपाईँले?